ल, आज स्क्रिन सेयर भएको छ? बोल त। छ कि छैन?
भएको छ, भएको छ।
ओके, आज कति हो क्लास? 14 हो कि 13 हो? ल, आज चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ अब यो हाम्रो एमएलई पढ्छौँ है। मैले हिजो अलिकति तपाईँलाई कन्सेप्ट पनि भनेको थिएँ। एमएलई हामीले पढ्छौँ। हामीले पढ्ने मेथड अफ एस्टिमेसनमा आज चाहिँ हामीले मेथड अफ एस्टिमेसनमा हाम्रा डिफ्रेन्ट टाइप्सहरू छन् है। के के छन् त भन्दाखेरि चाहिँ एउटा हाम्रो मेथड पढ्नुपर्छ हामीले, method of maximum likelihood estimation भन्ने छ, लाइकलिहुड एस्टिमेसन भन्ने छ है, एस्टिमेसन भन्ने छ। र इक्जाम पोइन्ट अफ भ्यूबाट यो एकदमै भेरी भेरी इम्पोर्टेन्ट छ र पछिसम्म पनि तपाईँलाई चाहिरहेको छ। अब स्ट्याटिस्टिक्सै पढ्यो भनेपछि त जान्नै पर्यो है। त्यस पछाडि अर्को हामीले चाहिँ मेथड अफ मोमेन्ट्स भन्ने छ है, मेथड अफ मोमेन्ट भन्ने छ। र यो मेथड अफ मोमेन्ट भन्ने चाहिँ पनि सेकेन्ड इम्पोर्टेन्ट छ, यसबाट पनि इक्जाममा क्वेसन आइरहेको छ र यो पछि एमएससीतिर पनि यो दुइटा चाहिँ चाहिरहेको छ, पढिराख्नुपर्छ, कन्सेप्ट चाहिन्छ। त्यस पछाडि अर्को भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ मेथड अफ लिस्ट स्क्वायर भन्ने छ है, मेथड अफ लिस्ट स्क्वायर भन्ने छ। त्यस पछाडि अर्को minimum method of minimum variance भन्ने छ, भेरिएन्स भन्ने छ। र त्यस पछाडिको टपिक छ मेथड अफ मिनिमम। कतिवटा भयो? 1 2 3 4। अनि त्यसपछि method of minimum chi square भन्ने छ, मिनिमम काई स्क्वायर भन्ने छ है, काई स्क्वायर। यति चाहिँ छ। अब यसमा तपाईँलाई इक्जाममा आउने सबैभन्दा बढी हेर्नुहोस् है, इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने एकदम इम्पोर्टेन्ट छ र आज हामीले यसलाई लगभग लगभग सक्ने प्रयास गर्छौँ। त्यस पछाडिको इम्पोर्टेन्ट भनेको यो छ, यसबाट पनि इक्जाममा क्वेसन आएको छ एक दुई पटक, यसबाट पनि आएको छ। आउँदाखेरि चाहिँ प्रायः जसो 5 मार्क्समा आइरहेको छ, नत्र यसबाट चाहिँ 10 मार्क्समा क्वेसन आउने गरेको छ, कहिलेकाहीँ 5 मार्क्समा पनि आउँछ। जे होस् 100% एउटा क्वेसन आउँछ यो दुईवटा मध्येबाट। र अब आज हामीले चाहिँ मेन बढी फोकस केलाई गर्छौँ त, आज हामीले टपिक के डिस्कस गर्छौँ त भन्दाखेरि चाहिँ method of maximum likelihood estimation, यसलाई हामीले एमएलई भनेर भन्छौँ है। सर्टकटमा के भन्छौँ त? एमएलई भनेर भन्छौँ। हामीले चाहिँ यो टपिकमा आज हामीले चाहिँ के गर्ने हो त? डिस्कस गर्ने हो है। यो टपिकमा हामी के गर्छौँ त? डिस्कस गर्छौँ है। ओके, पहिला थोरै कन्सेप्ट मैले हिजो भनेको कुरालाई रिकल गर्न चाहेँ। जस्तै एमएलई भनेको के हो त, एमएलई को आइडिया के हो, यसको मेन चाहिँ यसको आधारभूत आइडिया के हो, यसको कन्सेप्ट के हो होइन भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझौँ पहिला। सबैभन्दा फर्स्ट अफ अल हामीले चाहिँ एमएलईबाट के गर्ने त, यसको कन्सेप्ट के हो त भन्दाखेरि चाहिँ हामीले एउटा त्यस्तो प्यारामिटर थिटाको भ्यालु खोज्नु होइन। हामीले एउटा त्यस्तो प्यारामिटर थिटा, सपोज थिटा माने प्यारामिटर कुनै अरू पनि हुन सक्यो, त्यसको भ्यालु खोज्ने जसले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब्जर्भ डाटा आउन सक्ने प्रोभाबिलिटी, अब्जर्भ डाटा आउन सक्ने प्रोभाबिलिटीलाई म्याक्सिमम बनाउँछ है। के अरे त्यस्तो प्यारामिटर थिटा, हेर्नुहोस् है, त्यस्तो प्यारामिटर थिटा, त्यस्तो प्यारामिटर थिटा, त्यस्तो प्यारामिटर थिटा को भ्यालु खोज्ने हैन, खोज्नु अथवा खोज्ने काम हो एमएलईले खोज्नु, हैन, जसले अब्जर्भ डाटा आउन सक्ने प्रोभाबिलिटीलाई के गराउँछ, म्याक्सिमम बनाउने काम गर्छ। हामी म्याक्सिमम बनाउँछ हैन। भनेको भन्नाले के त भन्दाखेरि चाहिँ हामीसँग स्याम्पल डाटा हुन्छ। हेर्नुहोस् है, हामीसँग के हुन्छ अरे, हामीसँग के हुन्छ, स्याम्पल डाटा हुन्छ, हामीसँग स्याम्पल डाटा हुन्छ, राइट। अनि हामीले एजुम गर्छौँ कि डाटा कुनै डिस्ट्रिब्युसनबाट आएको। हेर्नुहोस् है, हामीले एउटा एजुम गर्छौँ, हामीले एउटा के एजुम गर्छौँ कि होइन कि डाटा चाहिँ कुनै कुनै डिस्ट्रिब्युसनबाट आएको, कुनै डिस्ट्रिब्युसनबाट आएको होइन। अनि त्यस डिस्ट्रिब्युसनको प्यारामिटर हामीलाई थाहा हुँदैन। हामीसँग डाटा हुन्छ, स्याम्पल डाटा मानौँ होइन। अनि हामीले के एजुम गर्छौँ, डाटा कुनै डिस्ट्रिब्युसनबाट आएको है, र त्यस डिस्ट्रिब्युसनको प्यारामिटर हामीलाई थाहा हुँदैन है। प्यारामिटर भन्ने बित्तिकै मिन भेरिएन्स हामीलाई थाहा हुँदैन त्यो डिस्ट्रिब्युसनको। अनि एमएलईले चाहिँ है, एमएलई हामीले पढ्न गइरहेको टपिक म्याक्सिमम लाइकलिहुड एस्टिमेसन, अर्थात् एमएलईले चाहिँ प्यारामिटरको चाहिँ सबैभन्दा बेस्ट पोसिबल भ्यालु चाहिँ निकाल्छ कि। एमएलईले चाहिँ त्यो प्यारामिटर जुन हामीलाई थाहा छैन त्यो प्यारामिटरको सबैभन्दा है बेस्ट पोसिबल भ्यालु चाहिँ के गर्छ, निकाल्ने काम गर्छ है। यही हो यसको थिम चाहिँ। अब हामीले चाहिँ एमएलई कसरी निकाल्छौँ, यसका स्टेपहरू के हुन् भन्ने भन्दा पहिला अनि एमएलईलाई डिफाइन गरौँ। पहिला एमएलई भनेको के हो र यसका के प्रपर्टीहरू छन् त्योको बारेमा हामी डिस्कस गरौँ। इक्जाममा तपाईँलाई त्यो क्वेसन पनि 5 मार्क्समा आइरहेको छ। ओके, अब कन्सेप्ट तपाईँले बुझिहाल्नुभयो है, कन्सेप्ट तपाईँले बुझिहाल्नु भएपछि अब अरू कुरा पछि अब स्टार्टै पढ्नुभएछ भने पढ्दै जाने, खोज्दै जाने। अब एउटा क्लासले मात्र सबै कुरा जान्ने भन्ने हुँदैन, टिचरले सबै कुरा दिन्छ भन्ने पनि हुँदैन। क्लास पढेर हामीले अहिले नितान्त त्यो यो क्लासमा हामीले इक्जामलाई फोकस गरेर पढ्छ, तर तपाईँ भोलि स्टार्टै पढ्ने हो भनेपछि मैले अस्ति सुरुबाट पनि तपाईँलाई के भनिरहेको छु, आर सिक्नुहोस्, एसपिएसएस सिक्नुहोस्, एक्सेल सिक्नुहोस् र स्टार्टै पढ्ने हो भने चाहिँ फिजिक्सलाई कम पढ्नुहोस्, म्याथ र स्टार्ट अलिक बढी पढ्नुहोस् र स्टार्टमै पढ्ने हो भने चाहिँ स्टार्ट रिलेटेड आर्टिकलहरू अहिलेबाट पढ्न थाल्नुहोस् भनेर म चाहिँ तपाईँलाई पहिलेदेखि भनेको छु है। अनि त्यस कारणले गर्दाखेरि तपाईँले अब यति भएपछि अब अरू खोज्ने काम गरिहाल्नुहुन्छ। अब इक्जामलाई चाहिँ एमएलई भनेको के हो र यसका प्रपर्टी के हो भनेर 5 मार्क्समा सोधेको हुनाले हामीले चाहिँ अब एमएलईको बारेमा कुरा गरौँ। लेट यक्स बराबर x1 x2 x3 dot dot xn be a random sample of size drawn from a population with probability function f x comma theta, theta belongs to capital theta है, h लेखेको लाए जस्तो त्यो capital theta is the parameter to be estimated. Then the method of maximum likelihood estimation is the process to estimate the parameter that maximize the Maximize the likelihood function of the sample observation. Sample observation. Therefore, an estimator theta cap of the parameter theta that maximize the likelihood function and is known as maximum likelihood estimator, MLE भनेर भन्नु है। Now MLE can be obtained by the following likelihood equation. Likelihood equation del L by del theta equals to 0 and del square L divided by del theta square, sorry, यही भने पनि भयो हैन, खास यही नै हो है। Del L by del theta equals to 0 and del square L divided by del theta square is less than 0। यो भनेको के हो त? तपाईले म्याथमेटिक्स पढ्नु भएकै छ 11-12 मा, प्रिन्सिपल अफ म्याक्सिमा मिनिमा भनेर पढ्नु भएको छ नि हैन। प्रिन्सिपल अफ यो के हो त? म्याक्सिमा हैन, which is the principle of maxima. तपाईलाई what is MLE भनेर सोध्यो भने चाहिँ यति लेख्नु पर्यो। अनि हामीलाई चाहिँ यत्तिकै सल्भ गर्न हामीलाई अलिकति गाह्रो हुन्छ। जस्तै यहाँ मैले लेखेको कुरा छ यो हैन, यसलाई हामीले चाहिँ सजिलो बनाउनको लागि हैन, सजिलो तरिकाले हामीले चाहिँ काम गर्नको लागि चाहिँ हामीले के गर्छौँ त? लग लिएर पनि गर्छौँ। त्यसैले फर अलिकति के थप्नुहोस्, convenience, we use del log L divided by del theta is equals to 0 and del square log L divided by del theta square is less than 0। ल, what is MLE अर्थात् what is maximum likelihood estimation भन्यो भने इक्जाममा तपाईँले यो लेख्नु पर्यो। अब कन्सेप्ट मैले अघि भनिसकेँ, मेन कन्सेप्ट के रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो, एमएलई किन निकालिँदो रहेछ, एमएलईले के काम गर्दो रहेछ, अनि फर्दर के के हो भन्ने कुरा चाहिँ तपाईँले सेल्फ पनि के गर्नुहुनेछ, पढ्नुहुनेछ। हामीसँग डाटा हुन्छ, हामी स्याम्पल डाटा हुन्छ, त्यो स्याम्पल डाटा हामीले एज्युम गर्छौँ होइन, कुनै डिस्ट्रिब्युसनबाट आएको हो भनेर एज्युम गर्छौँ। अनि त्यो डिस्ट्रिब्युसनको हामीलाई प्यारामिटर थाहा हुँदैन र एमएलईले चाहिँ त्यो प्यारामिटरको सबैभन्दा बेस्ट पोसिबल भ्यालु चाहिँ निकाल्ने काम गर्छ है। भनेपछि एमएलईको मेन आइडिया के हो त भन्दाखेरि त्यस्तो प्यारामिटर थिटाको भ्यालु हामीले खोज्नु हो जसले अब्जर्भ डाटाबाट आउन सक्ने प्रोभाबिलिटीलाई के बनाउँछ, म्याक्सिमम बनाउँछ है। अब किन एमएलई प्रयोग गरिन्छ भन्ने कुरा आयो भने चाहिँ अब बेस्ट फिट प्यारामिटर दिनको लागि भन्नाले डाटालाई राम्रो प्रेजेन्ट गर्ने प्यारामिटर निकाल्छ एमएलईले। अनि स्ट्याटिस्टिकल के अरे जस्तो हाइपोथेसिस टेस्टिङ, कन्फिडेन्स इन्टरभल जस्ता कुरामा प्रयोग हुने भयो होइन। किन प्रयोग गरिन्छ एमएलई भन्ने कुरामा होइन। अब लग लाइकलिहुड युज गर्छौँ हामीले, त्यस कारणले क्यालकुलेसन सजिलो हुने भयो होइन। अनि हामीले जब बिस्तारै बिस्तारै स्याम्पल साइजलाई बढाउँदै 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 जाँदाखेरि चाहिँ एस्टिमेट ट्रु भ्यालु नजिक नजिक पुग्छ है।
यी कुराहरू भए। एमएलई भनेको के हो, किन प्रयोग गरिन्छ, यसको आधारभूत कन्सेप्ट, मेन कन्सेप्ट के हो भन्ने कुराहरू मैले गरेँ। र इक्जाममा तपाईँलाई चाहिँ what is MLE भनेर भन्यो भने चाहिँ अब मैले यहाँ जे कुरा लेखाएँ, अब यो कुरा तपाईँले आफ्नो नोट डाउन गरेर इक्जामलाई प्रिपेयर यसरी तपाईँले गर्नुपर्ने हुन्छ। ओके, अब यो भइसकेपछि हाम्रा साथीहरू चाहिँ अहिले मिस्टेक भयो, छुटे, धेरै छुटे। अब अलिकति उहाँहरूलाई पछि म्यासेज हेर्नु होला। ओके, अब चाहिँ हामी यसको प्रपर्टी पनि सोध्छ तपाईँलाई इक्जाममा। ओल्ड is gold हेर्नु भएको छ भने तपाईँलाई चाहिँ what is MLE, write down the properties of MLE भनेर सोध्न सक्छ, सोधिराखेको छ 5 मार्क्समा है। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मैले तपाईँलाई केही 4-5वटा पोइन्टहरू तपाईँलाई जान्नुपर्ने हुन्छ। प्रपर्टिज अफ एमएलई भनेर लेख्नुहोस्, maximum likelihood estimation, right, MLE. Okay, अब एमएलई भन्ने बित्तिकै number 1, property number 1, MLE is a consistent estimator that is theta cap tends to theta in terms of probability as a n tends to infinity. Number 1. Number 2, MLE is a sufficient estimator if sufficient statistics यसले exist गर्छ, sufficient statistics exist गर्छ। त्यसपछि नम्बर 3 मा MLE is the minimum variance bound estimator, MVB estimator भनौँ न, of parameter theta if MVB exist. The sampling distribution of MLE theta cap भयो। Theta is normal distribution with mean theta naught and variance 1 by I theta, I theta भनेको amount of information भनेको छु हैन, as a n tends to infinity, that is theta cap follows the normal distribution theta naught 1 by I theta. यो भन्नु पर्ने होला, माथि चाहिँ भन्ने छ theta cap follows the I theta अनि 1 by I theta as a n tends to infinity होइन त। अनि I theta भनेको तपाईँलाई थाहा छँदैछ, यो भनेको चाहिँ अमाउन्ट अफ इन्फर्मेसन है, हामीले अगाडि पनि कुरा गरिसकेका छौँ। अनि पाँचवटा जति तपाईँले सम्झिनुहोस् न होइन, एमएलई is more efficient भनेर भन्नुहोस्, भेरिएन्स कम भएको बेला चाहिँ एमएलई is more efficient कतिखेर भन्दाखेरि चाहिँ इफिसियन्ट भन्नु मतलब भेरिएन्स कम भएको बेला चाहिँ एमएलई is more efficient भनेर भन्ने होला। यति पाँचवटा चाहिँ यति चाहिँ पोइन्टहरू चाहिँ तपाईँले सम्झिनुहोस्। अनि एमएलईका लागि चाहिँ अनबायस नेसेसरी छैन है। अर्को पनि एउटा प्रपर्टी तपाईँले सम्झन चाहनुहुन्छ भने चाहिँ एमएलई है need not necessary Necessary be unbiased है। ल, यति चाहिँ तपाईँले सम्झिनुहोस्। छवटा चाहिँ सम्झेपछि पाँचवटा लेख्न सक्नुहुन्छ र मेन यो माथिका चाहिँ चारवटै सम्झिनु होला। अब यो दुईवटा मध्ये एउटा सम्झिनुहुन्छ, न छवटै सम्झिनुहोस् है। ओके, अब तपाईँहरूलाई अब कसरी गर्ने त, कसरी निकालिन्छ, हाम्रो मेथड के हो, हामीले कसरी सल्भ गर्ने होइन, कसरी निकाल्ने एमएलई भन्ने कुरा छ। स्टेपहरूको के कुरा गर्छु मैले तपाईँलाई, ठिक छ? स्टेप है, steps, how to calculate MLE, how to calculate MLE, how to calculate MLE, MLE calculate कसरी गर्ने त भन्ने कुरा छ। सबैभन्दा first of all step number 1, हामीले पहिला के गर्छौँ, हामीलाई सर्टन डिस्ट्रिब्युसन हुन्छ, त्यो डिस्ट्रिब्युसन डिस्क्रिट छ भने हामीले त्यसको प्रोबाबिलिटी मास फङ्सन, यदि कन्टिन्युस छ भने त्यसको प्रोबाबिलिटी डेन्सिटी फङ्सन हामीले डिफाइन गर्छौँ, लेख्छौँ होइन। त्यस पछाडि स्टेप नम्बर 2 मा अनि फाइन्ड आउट लाइकलिहुड है, लाइकलिहुड फङ्सन। त्यस पछाडि गएर लाइकलिहुड फङ्सन निकाल्ने। अनि लाइकलिहुड फङ्सन निकालिसकेपछि हामीलाई सल्भ गर्नका लागि सजिलो हुन्छ हुने भएको कारणले गर्दाखेरि हामीले लग लाइकलिहुड निकाल्छौँ है। लग लाइकलिहुड निकाल्ने। लग लाइकलिहुड भन्नाको मतलब के त भन्दाखेरि चाहिँ taking log on both side गर्ने, अनि सल्भ गर्न मिल्ने छ, सल्भ गर्ने छ भने सल्भ पनि गर्ने, सल्भ पनि गर्ने। अनि सल्भ गरिसकेपछि, सरी, सेकेन्ड, थर्ड र फोर्थ सल्भ गरिसकेपछि हामीले चाहिँ अब चाहिँ हाम्रो प्रिन्सिपल अफ म्याक्सिमा भनेको छु नि त, त्यस कारणले अब हामीले चाहिँ के गर्ने त, प्यारामिटरको रेस्पेक्टमा, प्यारामिटरको रेस्पेक्टमा, रेस्पेक्टमा डेरिभेटिभ गर्ने। अर्थात् त्यो भनेको के हो त, Del log L divided by del theta निकाल्ने। अब थिटा भनेको प्यारामिटर के छ त्यो हो है, यो थिटा भनेको प्यारामिटर हो, जे छ त्यही हुन्छ है यहाँ। जस्तै अब नर्मलमा म्युको उसमा गरेर छन् म्यु हुन्छ, सिग्मा स्क्वायर भने सिग्मा स्क्वायर हुन्छ, एमबिबीमा जस्तै पोइजन डिस्ट्रिब्युसन छ भने चाहिँ ल्याम्डा हुन्छ है। यो निकाल्छौँ र निकालेर हामीले के गर्छौँ त भन्दाखेरि त्यसलाई सल्भ गरेर हामीले चाहिँ थिटा क्यापको भ्यालु फाइन्ड आउट गर्ने। यो निकाल्ने, यो निकालेर चाहिँ हामीले यो बराबर जिरो गर्ने, निकालेर यो बराबर जिरो गर्ने र सल्भ गरेर हामीले थिटा क्याप प्यारामिटरको यो थिटा क्यापको भ्यालु निकाल्ने है, बुझिराख्नुहोस् ल। त्यस पछाडि त्यो निकालिसकेपछि हामीले चाहिँ त्यही नै एमएलई हो हुन त त्यत्तिकै भन्न पाइँदैन, फेरि सेकेन्ड डेरिभेटिभ गर्ने, सेकेन्ड डिफ्रेन्सिएट गर्ने, सेकेन्ड डेरिभेटिभ गर्ने, सेकेन्ड डिफ्रेन्सिएट गर्ने, सेकेन्ड डेरिभेटिभ गर्ने, सेकेन्ड डेरिभेटिभ गरेर के निकाल्ने, Del square log L divided by del theta square निकाल्ने, जुन चाहिँ के आउनु पर्यो जिरोभन्दा, सरी मिस्टेक बोलेँ म, लेस देन आउनु पर्यो, भनेको नेगेटिभ आउनु पर्यो है। यसको रिजल्ट निकाल्ने र यो चाहिँ के आउनु पर्यो बाबु, नेगेटिभ आउनु पर्यो है, नेगेटिभ आउनु पर्यो। नेगेटिभ आइसके पछाडि त्यो चाहिँ हाम्रो के हुन्छ त, नेगेटिभ आइसकेपछि अनि माथि हामीले जुन निकाल्छौँ नि भ्यालु, माथि जुन हामीले यो थिटा क्यापको भ्यालु निकाल्छौँ त्यही नै हामीले यो भइसकेपछि चाहिँ एमएलई त्यही हुन्छ। एमएलई निकाल्ने मेथड यो हो। र यसैमा कहिलेकाहीँ तपाईँलाई चाहिँ भेरिएन्स पनि निकाल, एमएलईको भेरिएन्स पनि निकाल भन्न सक्छ क्वेसनले है, भेरिएन्स पनि निकाल भन्न सक्छ। त्यो भेरिएन्स निकाल भन्यो भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ भेरिएन्स अफ एमएलई भन्यो भने जहिले पनि 1 डिभाइडेड बाई I theta हुन्छ है, amount of information हुन्छ। अनि I theta variance निकाल्न भनौँ भने यो फर्मुला सम्झिराख्नुहोस्, 1 बाई I theta, theta भनेको यहाँ प्यारामिटर हो, जे पनि हुनसक्छ। अनि I theta निकाल्ने मेथड तपाईँलाई थाहा छँदैछ, I theta भनेको के हुन्छ, minus expectation of del square log L divided by del theta square हुन्छ।
है। यो फर्मुला हुन्छ। यो हामीसँग रिजल्ट अलरेडी हुन्छ, यो रिजल्ट माथि निकालेका हुन्छौँ। अनि एक्सपेक्टेसन निकालेपछि आइटिटा आउँछ, अनि वान बाई आइटिटा गरेपछि के आउँदो रहेछ? भेरिएन्स आउँदो रहेछ। हो, यति फर्मुला चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त? सम्झिनु पर्ने हुन्छ। के छ यहाँसम्म केही छ कन्फ्युजन? त्यो डेल लेखेर आएको को हो? आफ्नो नाम लेखेर आयो हुन्थ्यो, भन्नुहोस् त। यहाँसम्म केही कन्फ्युजन छ भने बोल त।
छैन, छैन।
ल, कति ज्ञानी विद्यार्थी हो तपाईँहरू त, कति आनन्दका विद्यार्थी, कति आनन्द। ल, त्यसो हो भने म क्वेसनमा गएँ, ठिक छ। एउटा इम्पोर्टेन्ट क्वेसन, टियु क्वेसन भनेर लेख्नुहोस्। क्वेसन के छ भन्दाखेरि चाहिँ let, important question, let x बराबर x1 x2 xn be a random sample of size n drawn from Poisson population P lambda, then number 1, find the MLE of lambda. Number second, find the variance of MLE. ठ्याक्कै यो क्वेसन तपाईँलाई डाङ्ग 10 मार्क्समा सोध्न मिल्ने क्वेसन हो, एकदम इम्पोर्टेन्ट। मैले अस्तिदेखि जो तपाईँलाई पढाउँदाखेरि भनेको छु, अस्ति मात्र होइन, तपाईँहरू अब धेरैले फर्स्ट इयर पढ्नु भएन, धेरैले पढ्नु भएको छ मेरो क्लास। अब 100जना त नभनौँ, 70जना जति, 70-75 जनाले पढ्नु भएको थियो फर्स्ट इयरमा। मैले फर्स्ट इयर पढाउँदाखेरि मैले जहिले पनि डिस्ट्रिब्युसनबाट पढाउनु गराएको थिएँ, ऱ्यान्डम भेरिएबल र डिस्ट्रिब्युसनलाई बढी फोकस गरेर, किनभने त्यसले तपाईँलाई सेकेन्ड इयर थर्ड इयर रसलाई पासै गर्नका लागि समस्या हुनेहरूलाई सजिलो गराउँथ्यो। र अब जस्तो एमएलई आयो, एमएलई आएपछि यहाँ पोइजन्स पपुलेसन पी ल्याम्डा भनेपछि अब हामीले त्यो first year statistics binomial Poisson normal डिस्ट्रिब्युसनको बारेमा जान्नै पर्यो, त्यसको पिडिएफ जान्नै पर्यो, त्यसको पिएमएफ जान्नै पर्यो, होइन। त्यस कारणले मैले जे भनेको छु नि तपाईँलाई, जुन फर्स्ट इयरमा धेरै कुराहरू गरिएको छ होइन, त्यो कुराहरूले तपाईँलाई यहाँ चाहिँ हेल्प गर्नेवाला छ र यी यहाँ अब आइहाल्यो, त्यो जान्नै पर्यो कि। अब पोइजन डिस्ट्रिब्युसन भनेको यहाँनिर तपाईँले let x equals to x1 x2 x3 with random sample of size and drawn from the Poisson population भनेपछि पोइजन डिस्ट्रिब्युसन हो भन्ने कुरा चाहिँ तपाईँले यहाँ बुझ्नु पर्यो। अब तपाईँ स्टार्टको विद्यार्थी, भोलि तपाईँले चाहिँ यदि प्योर स्ट्याटिस्टिक्स पढ्ने हो होइन, फोर्थ इयरसम्म स्टार्ट पढ्ने हो, एमएससी स्टार्ट पढ्ने हो, करियर तपाईँ स्ट्याटिस्टिक्सबाट देख्नुहुन्छ, तपाईँ चाहिँ डाटा साइन्सतिर जाने हो, तपाईँ रिसर्चर हुने हो भनेपछि अब पोइजन डिस्ट्रिब्युसन भन्ने बित्तिकै पोइजन डिस्ट्रिब्युसन भनेको के हो, यसको प्रोबाबिलिटी मास फङ्सन के हो, यो कस्तो बेला हुन्छ, यो कुन कन्डिसनमा हुन्छ, कस्तालाई पोइजन डिस्ट्रिब्युसन अप्लाई गर्ने हो, यसको प्यारामिटर के हो, यसको मिन के हो, यसको भेरिएन्स के हो, यसको रेन्ज के हो, यी कुराहरू चाहिँ तपाईँले जान्नु पर्यो। अब त्यो तपाईँले फर्स्ट इयरमा पढ्नुहुन्छ। अब पोइजन डिस्ट्रिब्युसनको बारेमा सिम्पल अहिले चाहिँ प्यारामिटर ल्याम्डा हो, तपाईँलाई थाहा छ, तपाईँहरू विद्वान हुनुहुन्छ तपाईँहरू होइन। अनि त्यसपछि यसको चाहिँ अब हामीले चाहिँ यो डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो, अब हामीले चाहिँ एमएलई निकाल भनेर भनेको छ हामीलाई, त्यसपछि भेरिएन्स निकाल भनेर भनेको छ। भनेपछि अब हामीले चाहिँ एमएलई निकाल्नको लागि चाहिँ सुरुमा हामीले के गर्नु पर्यो त, यसको प्रोबाबिलिटी मास फङ्सन चाहिँ के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो। अहिलेको स्टेप फलो गर्दै जाउँ। ल हेर्नुहोस् है, सजिलो छ। सबैभन्दा first of all since let x follows the Poisson's distribution with parameter lambda, then its probability mass function.
किन पिएमएफ भनियो भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। It is the discrete probability distribution. Probability of x बराबर स्मल यक्स बराबर मैले डिफाइन गरेँ e to the power minus lambda, ल्याम्डाको पावरमा x divided by x factorial, where एक्सको range भनेको 0 1 2 हुँदै हुँदै अनन्त इन्फिनिटी हुन्छ। एन चाहिँ यसमा के हुन्छ? लार्ज हुन्छ, प्रोभाबिलिटी एकदम थोरै हुन्छ भन्ने थाहा छ तपाईँलाई। पहिलो स्टेपको काम हामीले गरिसक्यौँ, यति बुझ्नुभयो। अब लाइकलिहुड फङ्सन एमबिबीमा त्यत्रो पढाएकै छु। The likelihood function of sample observation is given by L is equals to के हुन्छ? Product of the I runs from 1 to n, probability of x is equals to xi हुने भयो। त्यस पछाडि मैले डाइरेक्ट लेखेँ e to the power minus को n lambda हुन्छ होइन र? यो त थाहा छ नि है। Summation xi divided by product of the I runs from 1 to n xi factorial हुने भयो। सजिलो छ। त्यसपछि एल बराबर यो आयो। अब taking log on both sides, log L is equals to log e to the power minus को n lambda, lambda को पावरमा summation xi divided by product of the I runs from 1 to n xi factorial. अब log a minus b को फर्मुला एप्लाई हुने भयो। तपाईँलाई थाहा छँदैछ log a by b भनेको के हुन्छ अरे? Log a minus log b हुन्छ। अनि log ab को फर्मुला के हुन्छ अरे? Log a plus log b हुन्छ। अब यहाँ माथिको टर्म भनेको a, तलको टर्म भनेको b, त्यस कारणले log a minus b, log a minus log b, log L बराबर log a, a भनेको e to the power minus को n lambda, ल्याम्डाको पावरमा summation xi plus sorry minus minus log b भनेको product of the I runs from 1 to n xi factorial हुन्छ। यति बुझिहाल्नु भएको छ। अब यहाँनिर पनि मैले के गरेँ, यसलाई a यसलाई b मान्दाखेरि log ab, that means log a plus log b, log a भनेको e to the power minus n lambda plus log ल्याम्डाको power summation xi माइनसको log product of the I runs from 1 to n xi factorial हुने भयो। अब मैले log L is equals to यो log र e गएपछि बाँकी के रह्यो? माइनस n lambda. लगको प्रपर्टी युज गरेँ है मैले, log a to the power x भनेको के हुन्छ? x log a हुन्छ नि होइन, यो अगाडि आयो भनेपछि plus summation xi log lambda minus यो एज it is राखेँ। अब यो गरिसकेपछि त के गर्नु पर्यो? अब डिफ्रेन्सिएट गर्नु पर्यो। के को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने? प्यारामिटर भन्ने बुझ्नु पर्यो है। र अहिले हामीले पढिराखेको यो distribution, Poisson distribution, Poisson population भनेको कारणले प्यारामिटर ल्याम्डा बनाएको छ, त्यस कारण ल्याम्डाको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नु पर्यो। Del log L divided by del lambda बराबर डेल बाई डेल ल्याम्डा माइनसको n lambda plus del by del lambda. हेर है, मैले एकदम स्टेप बाई स्टेप गरेको छु। Summation xi log lambda minus del by del lambda log होइन, log product of the I runs from 1 to n xi factorial छँदैछ। ठिक छ।
अब यो यसमा ल्याम्डा नै छैन, यो कन्सटेन्ट, कन्सटेन्टको डेरिभेटिभ बाबु जिरो भयो के अरे, बुझिहाल्छौ। Del log L divided by del lambda. अब यो माइनस एन छ, यो कन्सटेन्ट जस्तो भयो, अगाडि आयो माइनसको एन, अनि del lambda by del lambda भनेको वान भइहाल्यो, प्लस यो समेसन यक्सआई भनेको कन्सटेन्ट जस्तो भयो, अगाडि आयो, बाई लग एक्सको डेरिभेटिभ के हुन्छ? One by x. त्यस्तै गरेर ल्याम्डाको रेस्पेक्टमा लग ल्याम्डा भनेको के हुन्छ? वान बाई ल्याम्डा हुन्छ। त्यस कारणले ल्याम्डा तल आयो र त्यतापट्टिको जिरो भयो। मैले के भनेको थिएँ? फर्स्ट डेरिभेटिभ गरिसकेपछि त्यो del log L divide by del lambda बराबर अब के गर्ने? जिरो गर्ने। And for del log L divided by del lambda is equals to 0, we have यो ठाउँमा चाहिँ, यो ठाउँमा हेर है, ध्यान देऊ त, यो ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो अरे? यो ठाउँमा चाहिँ हामीले जिरो राख्नु पर्यो। यो ठाउँमा हामीले जिरो राख्दाखेरि माइनसको n plus summation xi divided by lambda बराबर जिरो गर्ने र गरिसकेपछि हामीले निकाल्ने रिजल्ट के हो त भन्दा ल्याम्डाको भ्यालु निकाल्ने, प्यारामिटरको भ्यालु निकाल्ने हो। त्यस कारणले समेसन यक्सआई बाई ल्याम्डा बराबर एन भयो। प्यारामिटरको भ्यालु निकाल्ने भनेको छु है मैले। प्यारामिटर भनेको के हो? ल्याम्डा हो। यहाँ ल्याम्डाको भ्यालु निकाल्नु छ। त्यस कारणले समेसन यक्सआई बाई एन बराबर के हुनुभयो? ल्याम्डा। र ल्याम्डा बराबर यो भनेको के हो? यक्स बार हो। र एस्टिमेट गरेपछि जहिले पनि हाम्रो क्याप लेख्ने चलन छ, लेख्नु पर्छ। ल्याम्डा क्याप बराबर हाम्रो के भयो त? यक्स बार भयो। वास्तवमा एमएलई यही हुन्छ होला। अब यत्तिकै भन्न पाइएन, फेरि सेकेन्ड डेरिभेटिभ गरेर हामीले के देखाउनु पर्यो? मिनिमम माइनसमा आउनु पर्यो, रिजल्ट जिरोभन्दा सानो हुन पर्यो, प्रिन्सिपल अफ म्याक्सिमा, होइन? ल, अगेन के छ, बुझिरहेको छौ यहाँसम्म? खै बोल्दैनौ तिमीहरू, बुझेर त होला, होइन? Again differentiating both sides with respect to lambda, होइन, respect to lambda, del square log L divided by del lambda square बराबर, सेकेन्ड डेरिभेटिभ गर्दैछु, डेल बाई डेल ल्याम्डा हेर है। अनि सेकेन्ड डेरिभेटिभ यहाँ चाहिँ डेल बाई डेल ल्याम्डा गरेर फर्स्ट डेरिभेटिभ गरेर आएको रिजल्टलाई राखिदियो। फर्स्ट डेरिभेटिभ गरेर आएको रिजल्ट हाम्रो यो रिजल्ट हो। फर्स्ट डेरिभेटिभ गरेर आएको रिजल्ट यो हो नि त, होइन र? त्यही हो नि, त्यही ल राखौँ। माइनसको एन प्लसको समेसन यक्स I by lambda भन्ने छ। अब यसको डेरिभेटिभ गर्न पर्यो ल्याम्डाको रेस्पेक्टमा। त्यस कारणले यो गर्दाखेरि अब यो भित्र मल्टिप्लाई गर्दाखेरि त के अरे दुइटैले बाँड्दाखेरि अब यन भनेको कन्सटेन्ट जस्तो भयो, यसको डेरिभेटिभ जिरो हुने भयो, अनि बाँकी भनेको यो ल्याम्डा माथि जाने भयो। ल्याम्डा माथि जाँदाखेरि के हुने भयो? ल्याम्डाको पावर -1 हुने भयो। अब यो समेसन यक्सआई त कन्सटेन्ट भयो, अनि यो ल्याम्डाको पावर -1 भनेको के हुन्छ? -1 इन्टु ल्याम्डाको पावर -1 -1 हुने भयो, राइट? यो भनेको चाहिँ -1 इन्टु ल्याम्डाको पावर -2, यो भनेको -1 divided by lambda square भयो। त्यस कारणले माइनसमा ल्याम्डा स्क्वायर तल आयो, which is less than zero। नेगेटिभमा आयो भनेपछि हाम्रो एमएलई भनेको के रहेछ? ल्याम्डा क्यापको भ्यालु हाम्रो यक्स बार आएको थियो नि, यही नै हाम्रो के रहेछ त? अब चाहिँ हाम्रो यो चाहिँ एमएलई हो भन्न पाइयो, ठिक छ। ल, hence the MLE of lambda is x bar। एक नम्बरको एन्सर आयो। हेर्नुहोस् है, हामीलाई क्वेसनले "Find the MLE of lambda" भनेर सोधेको थियो, यसको एन्सर आयो। तपाईँलाई 10 मार्क्समा सोध्यो भने यो 5 मार्क्समा, यो 5 मार्क्समा सोध्न सक्छ, अथवा माथि डिफिनेसन एमएलई भनेको के हो भनेर त्यसरी पनि आउन सक्छ। र तपाईँहरूले चाहिँ यो आइहाल्यो है, 5 मार्क्स आयो। अब भेरिएन्स भनेको छ भनेपछि मैले अहिले भर्खर भनेको थिएँ, भेरिएन्स भनेको के हो? भेरिएन्स निकाल्दाखेरि चाहिँ one by amount of information भनेर भनेको छु। अनि हामीलाई सुरुमा के चाहिने रहेछ? I theta. That means अहिले प्यारामिटर ल्याम्डा हो, त्यस कारणले अब हामीलाई के चाहियो त? I lambda चाहियो है।
र सेकेन्डको लागि for variance of MLE, variance of MLE x bar, x bar, we know that हामीलाई थाहा छ I lambda बराबर ऐ भर्खर मैले बनाएको थिएँ एक्सपेक्टेसन अफ के भनेको थिएँ second derivative del square log L divided by del lambda square भनेर भनेको थिएँ हो। त्यसको रिजल्ट आइसक्यो माथि के आएको छ माइनस एक्सपेक्टेसन अफ माइनसमा summation xi square by lambda square आएको छ, हो कि होइन? हो नि। अनि तपाईँलाई थाहा छँदैछ एक्सपेक्टेसन केमा लाग्छ भन्दाखेरि चाहिँ आइथ अब्जर्भेसन भएको अर्थात् यसमा लाग्छ, तर यो ल्याम्डा के हो हाम्रो कन्सटेन्टमा लाग्दैन एक्सपेक्टेसन, थाहा छ तपाईँलाई। त्यस कारणले यो माइनस पनि बाहिर आयो, माइनस माइनस प्लस भयो र ल्याम्डा स्क्वायरमा एक्सपेक्टेसन लाग्दैन, ल्याम्डा स्क्वायर जस्ताको तस्तै तलको माथि expectation of summation xi square भयो। सरी स्क्वायर होइन है, स्क्वायर थिएन, समेसन यक्सआई मात्र थियो है, यो यक्सआई मात्र है, यहाँ अलिकति मिस्टेक भयो, यक्सआई मात्र। अनि समेसन हाम्रो चाहिँ समेसन र एक्सपेक्टेसनलाई हामीले इन्टरचेन्ज यताउति गर्न मिल्छ है। समेसन बाहिर आयो अनि एक्सपेक्टेसन अफ यक्सआई भयो बाई ल्याम्डा स्क्वायर। त्यत्रो फर्स्ट इयरमा पढाएको छौँ हामीले एक्सपेक्टेसन भन्ने च्याप्टर पढाएको छौँ। एक्सपेक्टेसन अफ यक्स भने के हो? मिन हो, होइन त? अनि नर्मल के अरे पोइजन डिस्ट्रिब्युसनको मिन के हो? ल्याम्डा हो भनेर पढेको। भनेपछि हामीले यहाँ चाहिँ के राख्न पाइयो त? समेसन यो ल्याम्डा हुने भयो, अनि फेरि ल्याम्डा यति यो ल्याम्डा भयो, यो टर्म ल्याम्डा भइसकेपछि समेसन फेरि ल्याम्डामा लाग्दैन भने summation I goes from 1 to n हो, यो त ल्याम्डा त कन्सटेन्ट अगाडि 1 छ भनेपछि यति भनेको फेरि के हो त? एन हो होइन? भनेपछि बाई ल्याम्डा स्क्वायर छँदैछ है, भनेको एन ल्याम्डा बाई के आयो? ल्याम्डा स्क्वायर भयो, तलको त जस्ताको तस्तै छ। अनि यो ल्याम्डा स्क्वायर र यो ल्याम्डा क्यान्सल भएपछि के आयो त भन्दा एन बाई ल्याम्डा आयो होइन? भनेपछि I lambda यो आयो। भनेपछि अब हामीले चाहिँ हामीलाई चाहिएको के हो त? भेरिएन्स हो। Now variance of x bar एमएलईको हो नि त, एमएलई हाम्रो के हो? यक्स बार हो नि त, यक्स बार आयो नि त भर्खर माथि, त्यही भएर यक्स बार लेखेको। अनि 1 divided by amount of information I theta 1 by n by lambda, that means lambda divided by n. यो चाहिँ हाम्रो के आयो त? भेरिएन्स आयो। यसरी हाम्रो एमएलई भनेको के हो, प्रपर्टी, यसको कुरा अनि एउटा इक्जाम्पल हामीले गरियो र यस्तै तिन चारवटा इक्जाम्पलहरू छन्, इक्जाममा आइरहेको छन्। अनि हाम्रो आज चाहिँ क्लास त्यहाँ अलिकति टेक्निकली प्रब्लम भएको भएर धेरै साथीहरू नआएको भएर चार पाँचजना साथीहरू अझ छुटेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ आजलाई यति नै गरौँ। अनि तपाईँहरूले कुनै first year, second year, third इयरको क्लासहरू लिनु छ भने आफ्नो भाइ बहिनीहरूलाई तपाईँले कलेजमा पाल्पाली भरतको यो नम्बर वाट्सएपमा कन्ट्याक्ट गर्न भन्नुहोस् अथवा फेसबुकमा, टिकटकमा, युट्युबमा पाल्पाली भरतमा इनबक्स गर्न भन्नुहोस्। ल ल के छ यो माथिमा केही कन्फ्युजन छ? बोल त, यसमा केही छ प्रब्लम? यो इम्पोर्टेन्ट क्वेसन हो।
त्यो हामीले माथि del log L by del lambda जहिले पनि जिरो हाल्ने हो?
होइन, जहिले पनि होइन। किन अहिले ल्याम्डा हानियो त? जहिले पनि हामीले डिफ्रेन्सिएट के को रेस्पेक्टमा गर्ने भन्दा डिफ्रेन्सिएट जहिले पनि प्यारामिटरको रेस्पेक्टमा गर्ने, पहिलो कुरा है। डिफ्रेन्सिएट के को रेस्पेक्टमा गर्ने अरे? प्यारामिटरको रेस्पेक्टमा गर्ने। अनि हाम्रो अहिलेको क्वेसनले पोइजन पपुलेसन भनेको कारणले पोइजन डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर के हो भन त? ल्याम्डा। त्यस कारणले यो क्वेसनमा ल्याम्डा गरेको, ठिक छ।
ल्याम्डा।
अनि जस्तो अब पछि नर्मल डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसनमा पनि हामीलाई चाहिँ म्युको उसमा भन्यो भने म्यु प्यारामिटर छन्, म्युको रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गर्नु पर्यो। एमबिबीमा गरे जस्तै के सिग्मा स्क्वायर भनेको सिग्मा स्क्वायर गर्नु पर्यो। प्यारामिटर जहिले पनि डिफ्रेन्सिएट के को रेस्पेक्टमा गर्ने? प्यारामिटरको रेस्पेक्टमा गर्ने। बुझ्यो कान्छा? अरू क्वेसन?
हो त्यही त। अनि त्यो हामीले डिफ्रेन्सिएट गऱ्यौँ होइन, अनि त्यो Minus n plus summation xi by lambda निकालेको थियौँ नि हामीले।
डिफ्रेन्सिएट गरियो। कुन यो भनेको?
त्योभन्दा माथि अलिकति।
योभन्दा माथि, यहाँनिर। यहाँ कहाँ बुझेन भन त।
हो, त्योभन्दा अझ माथि हो। त्यो हामीले जिरो हालेको छौँ नि त्यो for del log L by del lambda equals to zero.
यो रुल यो बराबर जिरो गरेर यो हामीले त एमएलई निकाल्नु छ नि त। डिफ्रेन्सिएट गर्ने, डिफ्रेन्सिएट गरेर त्यो बराबर जिरो गरेर हामीले त्यही प्यारामिटरकै भ्यालु निकाल्ने।
हजुर।
यस हो, त्यो ल्याम्डाकै भ्यालु निकाल्ने। यहाँ ल्याम्डा निकाले हो नि त, प्यारामिटरकै भ्यालु निकाल्ने। अब जस्तै म्यु हुँदाखेरि पनि म्यु क्यापै निकाल्छौँ क्या हामी। अब भोलि गरौँला है त्यस्तो खालको क्वेसन, अर्को क्लासमा, भोलिको क्लासमा गर्छौँ। ल, आज धेरै साथी छुटेको भएर मैले गरेको है। त्यहाँ पनि हामीले म्यु क्यापै निकाल्छौँ। अरू केही छ प्रब्लम? ल, thank you everyone.